पछि हामीले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष हाम्रा समस्याहरू के हुन् भनेर हामीले राखिसकेका छौँ र हामीले अर्थमन्त्रीज्यू समक्ष हुन त उहाँलाई योभन्दा पहिला नै धेरै कुराहरू जानकारी थियो, थुप्रै समस्याहरूको बारेमा जानकारी गराउन पाइएको थियो र अहिले उहाँ अर्थमन्त्री भइसकेपछि पनि हामीले उहाँलाई हाम्रा कुराहरू जानकारी गराइसकेका छौँ र हाम्रा ऊर्जासँग सम्बन्धित माननीय मन्त्रीज्यूलाई पनि हामीले हाम्रा कुराहरू राखेका छौँ र अहिले त झन् फ्री सेयर भन्न थाले है भनेर हामीले गृहमन्त्रीज्यूलाईसम्म पनि राखिसकेका छौँ। तर एक महिनाभन्दा बढी भइसक्यो, एउटा पनि फाइल सदर नहुनेमा साँच्चै नै अघि मैले भने जस्तो सर्वशक्तिमान भनेको त यो धितोपत्र बोर्ड नै हो कि के हो भन्ने कुरा सोच्नुपर्ने दिन आइसकेको छ। र हामीले यसपछि पनि सेवनलाई 3वटा भन्दा बढी चिठी लेखिसकेका छौँ, यस्तो यस्तो समस्या छ, हामीलाई यसको लागि आइपिओको लागि खोलिदिनु पर्यो, अगाडि बढाइदिनु पर्यो भनेर हामीले भनिराखेका छौँ। तर लागेन मलाई यो सबैतिरबाट यति धेरै हामीले जानकारी गर्दा पनि, हुन त अब अहिले विषम परिस्थिति छ, उहाँहरूको प्रायोरिटी अन्त पनि हुन सक्ला, तर निजी क्षेत्रलाई हेर्ने पनि उहाँहरूको पनि प्रायोरिटी हो भन्ने मलाई लाग्छ। यदि हेर्दै नहुने भने के निजी क्षेत्र चाहिँ सधैँ सिद्धिने? आजको दिनमा हामीले 10 अरबभन्दा बढी ब्याज तिरिसक्यौँ, त्यसको जवाफदेही कसले लिने त? यो सरकारले लिने कि नलिने? समयमा काम गराउन सक्ने कि नसक्ने सरकारले भन्ने कुरा पनि आइसकेको छ। आज थुप्रै आयोजनाहरूमा फ्री सेयर भन्न थालेका छन्, तथापि भोटेकोशीले फ्री सेयरमा होइन पैसा दिएर दिएको भनेर आइसकेका छ वक्तव्यहरू। तर थुप्रै आयोजनाहरूमा भन्न थालेका छन्, तोडफोड हुन थालेका छ, हामीलाई सेयर चाहियो, पैसा दिएर सेयर चाहियो भन्दा पनि हामीले दिन सकेका छैनौँ। र भोलि साँच्चै नै तोडफोड भयो भने यसको जवाफदेही प्रधानमन्त्रीले लिने कि नलिने? त्यस कारण मलाई लाग्छ अब फेरि, किनकि हामीले यति धेरै जानकारी गराउँदा गराउँदै पनि अब त्यसको सुनवाई हुँदैन भने प्रधानमन्त्रीज्यूले यसको जवाफदेही लिनुपर्छ भन्ने म तपाईँहरू मार्फत भन्न चाहन्छु। किनभने हामीले भन्ने कुरा जति भनिसक्यो सबैलाई, अब भन्ने ठाउँ छ जस्तो लाग्दैन हामीलाई। अब हुन त अब हाम्रै भाइ भतिजा छोराछोरीहरू जेनजी, अब उहाँहरूसँग बसेर छलफल गर्नु मात्रै एउटा अन्तिम उपाय हो कि भन्ने लाग्छ मलाई। र आज हामी यति धेरै समस्यामा छौँ है भनेर भन्दाखेरि नसुनिनु र थुप्रै आयोजनाहरू तपाईँहरू हेर्नुहोस्, अहिले बाढीले गर्दा थुप्रै आयोजनाहरू क्षति भयो, थुप्रै आयोजनाहरू कन्स्ट्रक्सनको अन्तिम सङ्घारमा छन्, तर इक्विटी नभएर ती प्रोजेक्ट कम्प्लिट गर्न सकेका छैनन्। सरकारले 10% सेयर लोकललाई दिनै पर्छ भनेर कानुनी व्यवस्था गरेका छ। सेवनले बत्ती बलेका 3 महिनाभित्रमा सेयर दिनुपर्छ भनेर भनेको छ, तर बत्ती बले 2 वर्ष भइसक्यो, अहिलेसम्म आइपीमा जान सक्दैनौँ। कि सरकारले अब यो निजी क्षेत्रहरूको कुनै पनि जलविद्युत आयोजनाहरू आइपीमा जान पाइँदैन भनेर निर्णय गर्नु पर्यो, नत्र भने हामी साँच्चै नै अप्ठ्यारो स्थितिमा परेका छौँ। र हामी मात्र नभएर थुप्रै नेपालीहरूको पैसा यसमा डुब्ने स्थितिमा पुगेको छ। र वास्तवमा यो प्रोजेक्ट ढिलो हुँदै जाँदाखेरि एक वर्ष अगाडि बन्ने प्रोजेक्ट आजसम्म बन्न नसक्दाखेरि यसको रेभिन्यूको लस सबै कुरा गर्दाखेरि त 1 अरबभन्दा बढीको क्षति भइसकेको छ। वास्तवमा यो यसको जवाफदेही कसले लिने? नेपाल सरकारले लिने कि नलिने? धितोपत्र बोर्डले लिने कि नलिने? त्यस कारणले गर्दा हामीले अन्तिम पटक उहाँहरूलाई भन्दैछौँ, यदि साँच्चै नै यसको बारेमा सुनवाई हुँदैन भने हामी कानुनी उपाय त लिनै पर्छ। हामीले भनिसकेका छौँ, हामीले हुन त धेरै हुन्छ कि भन्दै आश गरेर बस्यौँ, हामीले अदालत जानुपर्ने, हामीले क्षतिपूर्तिसहित त्यसको मागसहित हामीले अदालत जानुपर्ने स्थिति आइसकेको छ। त्यो सँगसँगै हामीले अख्तियारमा गएर जानुपर्ने आइसकेका छ। त्यसैले फेरि पनि हामी भन्छौँ र यसपछि हामी तुरुन्तै सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू लगायत सम्पूर्ण निकायहरूलाई पनि हामीले पत्रचार गर्नेछौँ। त्यो भन्दै यी थुप्रै साँच्चै नै अब भएन भने यो सरकारले आन्दोलन मात्र बुझ्ने, आन्दोलनले आएको सरकार हुन त हिजोको दिनहरूमा पनि आन्दोलनले आएको सरकार आन्दोलनै मात्र बुझ्ने हो भने हामी त्यति शान्तिपूर्ण आन्दोलनमा पनि जानुपर्ने स्थिति आइसक्न लाग्यो कि भन्ने मलाई लाग्छ।